के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन के। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन के। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
के गर्नु, यो बन्दुक युज गर्न नपाएको पनि निकै भइसक्यो। बल्ल बल्ल एकचोटि युज गरेको थिएँ, रन्केको छाती नै उडाइदिउँ भनेर। त्यो बेलामा पनि दयाराम दाइले आकाशतिर फायरिङ गराइदिनु भयो। त्यहाँदेखि चलाउनै पाएको छैन। यहाँ पनि लागिसक्यो होला हौ। होइन, यो जङ्गे र पल्सरे पनि बिहानदेखि हिँडेको, अहिलेसम्म आउँदैनन्। कता अलमल गर्न थालेछन् यिनीहरू?
नमस्कार दादा।
के हो तिमीहरूको पारा? बिहानदेखि घरबाट निक्लेको, कता मुन्ड्याएको छु? किन यसरी अलमल गर्छौ हँ घर आउनलाई? यही हो तिमीहरूको पारा?
हामी त छिटै आउँदै थियौँ नि भैरव सर, तर के गर्नु, आउँदा आउँदा त्यो बाटोमा रन्केलाई भेटियो, त्यही भएर अलिक ढिलो भयो।
त्यो चाहिँ अब लङ्गौडालाई भेट्दा तिमीहरूलाई चाहिँ कसरी ढिलो भयो हँ?
त्यसलाई भेट्ने बित्तिकै डिस्केस भयो, जङ्गेले झन्डै मारेको नि घाँटी न्याकेर।
ओइ जङ्गे, त किन बाटोबाट हात हालिस् त्यसलाई? कसले आदेश दियो तँलाई?
हेर्नुहोस् दादा, तपाईँको दुश्मन छाती फुलाएर खुलेआम हिँडेको म कसरी हेर्न सक्छु? जे पर्छ पर्छ, मारिदिन्छु त्यसलाई, सिधाइदिन्छु, बुझ्नुभयो दादा?
कति भन्नु मैले तँलाई यसरी आवेगमा नआइज भनेर। आफूलाई कन्ट्रोल गर्न सिक जङ्गे। मेरो आदेश बिना तैँले कोहीसँग पनि झगडा गर्न पाउँदैनस्, बुझिस्?
त्यही त भनेको नि भैरव सर, मैले पनि के गर्नु, जङ्गेले हात हालिहाल्यो, धन्न मसँगै थिएँ र केही हुन दिनँ।
दादा हजुर, हजुरको दुश्मन छाती चौडा गरेर हिँड्छ भने म कसरी आफूलाई कन्ट्रोल गर्न सक्छु?
बाटो नभन् जङ्गे, आदेशको पालना गर्न सिक। यदि तेरै कारण मैले चुनाव हार्नु परेछ भने सोचिहाल तेरो के दशा बनाउँछु म।
तपाईँ किन सङ्कोच मान्नुहुन्छ दादा हजुर? चुनावको पिर नगर्नुहोस्, जसरी पनि जित हजुरकै हुन्छ।
यो पाराले झगडा गर्दै हिँड्यो भने के को चुनाव जित्न सकिन्छ? मान्छेहरूले गुन्डा सम्झिन्छन् हामीलाई, बुझ्यौ? पल्सर चढेर।
को चाहिँ सत्य छ र बाजे? हाम्रो नेपालको राजनीतिमा सबका सब गुन्डा हुन्, सब लुटेरा हुन्। चुनाव जित्न इमान्दार होइन, पावर चाहिन्छ, पावर, बुझ्नुभयो बाजे?
कुरा त तेरो पनि एकदम ठिक हो जङ्गे, तर तेरो कुरा चुनाव अगाडि लागू हुँदैन, चुनाव जितिसकेपछि मात्रै लागू हुन्छ, बुझिस्? एकपल्ट मलाई चुनाव जितेर सत्ता मुठीमा त ल्याउन दे, त्यस पछाडि त मैले जानेकै छ नि।
भैरव सरले भनेको कुरा ठिक हो, राजनीतिमा या उ ए गरेर हुन्छ, कुटनीति दिमाग लाउनुपर्छ, कुटनीति, बुझ्यौ?
खोइ बाजे, आफू त मान्छे लडाउने परियो, दिमाग लडाउन पनि जान्दिनँ म, बुझ्नुभयो?
भयो, तिमीहरू बाठो भएर यहाँ धेरै गन्थन मन्थन नगर, कुरुक्क भित्र जाऊ।
हवस् दादा हजुर, भोक पनि डर लागेको छ, अब गएर केही खानु पर्यो।
भइहाल्छ नि।
ल ल जाऊ।
भैरव जति जान्ने छु बाठो छु भन्यो भने के गर्नु, बाहुनको बुद्धि हो, कहाँ भेट्नु भैरव सरलाई। अब जे भयो नि सुत भैरव सर सुत, अब गइन्छ सुशीलालाई भेट्नु। ताल मारेर आऊ। उहाँ सुशीला कत्रो प्रतीक्षा गरेर बसिरह होला मेरो बाटो कुरेर। ए यहाँ राजनीतिका नभएका हाउडे गफ सुन बस, त्यो गरेर पनि उब्लाइन्छ। बाहुन बुद्धि पो हो त, बाहुन बुद्धि। हिजो पनि भैरव सरले गर्दाखेरि कुराकानी गर्न पाइएन, सुशीलालाई भेट्न पाइएन। आज पनि के हुने हो, तै पनि जानु पर्यो जे होस्। तगडी आमै आँगनमै बसिरहेर आज पनि गफ गर्न पाइएला जस्तो छैन सुशीलासँग। जेसुकै होस् जान्छु। होइन के गरेर लाग्नु हो तगडी आमै?
केही होइन बाजे, लुगा फाटेछ, लुगा सिलाउन थालेको। भन्ने बित्तिकै नयाँ लुगा किन्न सकिँदैन।
हो नि आमै, काम चल्नुन्जेल त पुरानै भए पनि टालटुल पारेर लाउनु परेको नि पल्सर चढेर। अनि आमै सुशीला त घरमा देख्दिनँ नि, घरमा छैन कि क्या हो?
सुशीला त पानी लिन गएकी छन् कुवामा।
होइन कुवातिरै जानुपर्छ कि क्या हो, म पनि उतै भेटेर कुरा गर्नु पर्ला जस्तो।
केही काम थियो कि बाजे सुशीलासँग?
काम त त्यस्तो केही थिएन आमै, सुशीला भएको भएदेखि मिठो चिया पकाएर खुवाउँथिन्, त्यही भएर सोधेको।
जब एक कप चिया त मै आफै बनाइदिइहाल्छु नि, एकछिन पर्ख्नु न।
भइगयो आमै, छाडिदिनुहोस्, तपाईँलाई के दुःख दिइराख्नु।
कति समय लाग्छ र एक कप चिया बनाउनु? एकैछिन त हो नि।
जब एक कप चियामा नलोभी पल्सरे नलोभी, बरु गइहाल कुवातिर गइहाल।
के सोच्नु थाल्नुभयो बाजे? तपाईँ त एकोहोरो पो हुनुभयो त।
केही होइन आमै, बेकारमा केलाई तपाईँलाई दुःख दिइराख्नु भनेर।
घरमा आइसकेपछि एक कप चिया खाएर गएको भए हुन्थ्यो।
चिया भनेको त फेरि फेरि आउँदा खाउँला नि। ल त अहिले हतार छ मलाई, गएँ पनि म।
ल ल।
ए तिमी त पानी भरेर जान पो आँटिसकेछौ, झन्डै म आउन ढिलो भएको गाँठ्यो।
बाजे जाउँ न, बरु घरतिरै गएर कुरा गरौँ।
कस्तो कुरा गर सुशीला तिमीले? म झन् एकान्तमा कुरा गरौँला भनेर आएको छु, तिमी त घरतिर जाउँ पो भन्छौ त।
कुरा त तपाईँको पनि ठिकै हो बाजे, तर के गर्नु, मैले पानी भरिसकेँ, अलि ढिला पनि भइसक्यो।
चुप्प लाग न, एकछिन त कुरा गरौँ, झन् यहाँ कत्रो बाहना बनाएर आएको छु कुरा गरौँ भनेर।
कुरा त तपाईँको पनि ठिकै हो नि बाजे, तर के गर्नु, ढिलो भयो भनेर फुपूले कराउने हुन् कि मलाई।
हेर सुशीला, म चाहिँ तिमीलाई भेट्न भनेर भैरव सरलाई जङ्गेलाई झुक्क्याइ झुक्क्याइ बाहना गरेर आएको छु, अनि तिमी चाहिँ ढिलो भयो भनेर हतार गर्छौ। बल्ल आज चाहिँ गोप्य तरिकाले कुरा गर्ने मौका मिलेको छ पल्सर चढेर।
हो नि बाजे, निर्धक्क भएर कुरा गर्ने मौकै नमिल्ने भने। बल्ल हिजो चाहिँ मौका मिलेको थियो, भैरव सर हाम्रै घरमा आउनु भएको थियो, तर के गर्नु, राम्रोसँग कुरा गर्नु नपाइकन गइहाल्नुभयो।
भैरव सरको के कुरा गर्छौ तिमी? भैरव सर त जे भनौँ मैले त्यही मान्नुहुन्छ। बेकारमा तिमी किन टेन्सन लिन्छौ पल्सर चढेर?
भनेपछि तपाईँको विश्वास गरेर निर्धक्क भएर बस्दा हुन्छ नि मैले।
लौ कस्तो कुरा गरेको, अब भर पर्ने भनेको मेरै त हो नि तिमी। ढुक्क भएर विश्वास गर, यो पल्सरले जिन्दगी धोका दिने छैन तिमीलाई।
मैले खोजेको यति नै हो बाजे, यदि मैले सोचेको जस्तो भएछ भने तपाईँको यो गुण जिन्दगीभरि बिर्सिने छैन मैले।
तेरिका, हामी दुई बिचमा यो गुणको के कुरा भयो र? बरु तिमीलाई एउटा कुरा भन्छु, मान ल।
के कुरा हो बाजे, भन्नु न।
मलाई बोलाउँदा बाजे नभन न, मलाई नराम्रो लाग्छ क्या पल्सर चढेर।
के भन्नु त बाजे, अरू साइनो लगाएर बोलाउन मुखै लाग्दैन, बाजे भनेर बोलाउने बानी नै बसिसक्यो।
बानी बसाल्नु पर्यो क्या सुशीला, के बिहेपछि पनि बाजे नै भनेर बोलाउँछौ त?
पहिला बिहे त हुनु दिनु बाजे, त्यसपछि म कुनै न कुनै साइनो लाएर बोलाइहाल्छु नि।
त्यसो भए हाम्रो कुरा पक्का हो नि, पछि कतै मन त मोड्दिनौ नि तिमी पल्सर चढेर।
कस्तो कुरा गर्नुहुन्छ बाजे तपाईँले, मबाट त 100% पक्का हो, बरु तपाईँ पो सक्नुहुन्छ कि सक्नुहुन्न?
हेर हेर बोले कि मलाई सानो पातलो देखेर यस्तो भने कि होली, म त मान्छे निकै कटिलो पो छु त, पावरफुल छु नि।
त्यसो भए ठिकै छ त, बरु हामीले कुरा गर्न थालेको पनि धेरै बेर भइसक्यो, अहिले कसैले देख्यो भने नाना थरीका कुरा गर्न थाल्छन्, बरु जाउँ हामी।
कुरा त तिम्रो पनि ठिकै हो सुशीला, तर के गर्नु, अझै कति कुरा गर्न मन लागिरहेको थियो।
मन लागेर मात्रै कहाँ हुन्छ र बाजे, सबै कुराको विचार त गर्नु पर्यो नि।
हो सुशीला हो, बोल्ने इच्छा हुँदाहुँदै पनि छुट्टिनु पर्ने भयो, तर केही छैन, म भोलि पनि आउँछु नि कुनै बहाना बनाएर तिमीलाई भेट्नलाई।
हुन्छ बाजे, आउनु न, बरु अहिलेलाई हामी जाउँ है त।
हुन्छ हुन्छ जाउँ, बरु मै बोकिदिउँ कि पानी?
पर्दैन पर्दैन, म बोकिहाल्छु नि।
तिमीलाई गल्यो भने म बोकिदिन्छु भन न, अनि बोक्देऊ पनि यसो बोके यस्तो पनि गर्नु त।
के हो सुशीला, गल्यौ कि क्या हो?
होइन
गलेको भए म बोकिदिन्छु।
पर्दैन, म बोकिहाल्छु नि,
आखिर के भयो र, मैले बोक्दा पनि उस्तै त हो नि।
म बोकिहाल्छु नि।
ओहो, तिमी त कस्तो बहादुर मान्छे गाँठे, उकालो ओह्रालो पानी बोकेर हिँड्दाखेरि पनि कति राम्रो सुहाउने गाँठे। ल त सुशीला जाऊ है, फेरि म भोलि आइहाल्छु नि तिमीलाई भेट्नलाई।
हुन्छ बाजे, हुन्छ हुन्छ,
ल राम्रोसँग जाऊ है, बाई।
बाई।
तल आएर है, तल तल। ओके।
उफ, कस्तो गर्मी भएको हो यसपालि गर्मी त हटै हुने भयो।
के छ हौ बदिस तिम्रो हालखबर?
ठिकै छ काका, के गर्नु, गर्मी पनि धेरै छ, यसो चौतारीमा हावा खाएर बसेको, आउनु न बसौँ।
ल ल भतिज, गर्मीको त कुरै छाड, यसपालि त के साह्रो गर्मी भयो।
त्यही त भने काका, सासै रोकिला जस्तो पो हुन्छ त।
अनि भतिज, सर्फु र रन्केको के छ त हालखबर, के गर्दैछन् तिनीहरू?
ठिकै छ काका, आज मैले बुढाबुढीलाई बारीतिर पठाएको छु। बाँदरले मकैको सुत्ला भाँचेर हैरान पारिसक्यो, त्यसैले रुङ्नु पठाएको छ बुढाबुढीलाई।
ठिक्क पार्यो भतिज, त्यतिकै तिनीहरूलाई पाल्नु त कहाँ सकिन्छ र?
सर्फु भाउजूले देखेको काम सबै गर्नुहुन्छ, केही भन्नु पर्दैन उहाँलाई।
सर्फु त ठिक छ, तर रन्केले पनि केही न केही त गर्नु पऱ्यो नि, त्यतिकै खानु कहाँ पाइन्छ र?
के गर्नु काका, उसको अवस्था हेर्दाखेरि माया लाग्छ, काम पनि के लाउनु र?
माया लाग्छ भनेर त्यतिकै पोस्न त सकिँदैन नि, कि त्यो बलिको बोको हो? त्यो मान्छे पनि धेरै चेठीको छ, त्यो आफू कमजोर भएपछि त व्यवहार त राम्रो सम्हाल्नु पऱ्यो नि।
के भएर काका, के भनेर रन्के दाइले तपाईँलाई?
भन्न र गर्नलाई के नै बाँकी राखेको छ त्यसले, बोल्नुको सहमतै नभएको मान्छे।
होइन काका, तपाईँ के भन्दै हुनुहुन्छ? के नै गर्नु भएर रन्के दाइले?
अस्ति सर्फु र तिमी बजार जाँदा धेरै शङ्का गर्यो, त्यो त तिमीलाई पनि थाहा छ नि, तर मसित पनि धेरै डिस्कस गर्यो।
शङ्का त गरेको हो नि रन्के दाइले म माथि, तर पछि आफैले लज्जित भएर माफी माग्नुभयो। अब गल्ती त मान्छेबाटै हुन्छ होइन र काका?
हो, गल्ती त हुन्छ, तर पनि जसकोमा बसेको छ, जसले सहयोग गरेको छ, के त्यसैमाथि शङ्का गर्नु यो त राम्रो भएन नि।
आ काका भो, अब बितेको कुरालाई टेन्सन लिएर के गर्नु? यही माथि रन्के दाइले माफी मागिसक्यो त।
अब तिमी नै त्यसो भन्छौ भने मैले के भन्नु छ र? तर मान्छे चाहिँ धेरै शङ्का छ है, विचार पुऱ्याउनु है।
म पनि काका अरूभन्दा कमी छुइनँ नि, फेरि पनि आरोप लागेको छ भने मैले पनि जानेछु।
राजनीति गरेको मान्छे रहेछ, सियाल दिमाग लगाएर फसाउला है तिमीलाई। मैले त देखेको कुरा भन्दै मात्रै हो, समयमा होस पुर्याऊ है। यस्तो मान्छेको टेक्निक बुझि नसक्नुको हुन्छ।
तपाईँ ढुक्क हुनु काका, मानवीर पनि त्यति कमजोरी छैन नि, त्यो दुईजनालाई मुन्टाएर निकालिदिन्छु।
अब जान्छु म पनि, भोक पनि लागिसक्यो।
हुन्छ काका, कता पुगेर आउनुभएको थियो? बेकारमा कुरै कुरामा अल्मलिनु भयो।
काहीँ होइन भतिज, म पनि यसो खेतबारीमा मकै कस्तो भयो भनेर हेरेर आएको। ल त भतिज, जान्छु पनि।
हस् त काका, हुन्छ।
पर्खी, अस्ति त बचिस् मेरो हातबाट, आज तँलाई कसले बचाउँछ?
तँ यसरी चिच्याएको भरमा डराउँछु भन्ने ठाने क्या हो? म छोएर मात्रै देखा त म को हो भने चिनाइदिन्छु तँलाई, बोक्रा जस्तो।
हेर हेर यो लङ्गडोको फुर्ती सकिने भएछ आज मेरो हातबाट।
खाइ ल खा, ल खा खा।
आयानी,
होइन, किन भुत्ल्याएको सुतेको मान्छेलाई? बाउलाई क्या बोक्रा जस्तो?
बौलाको म छैन, बौलाको तिमी हो। मस्त सुतेको मान्छेलाई पिटेपछि त्यतिकै छाड्छु म?
ए म त जङ्गीलाई पिट्दै थिएँ, सपनामा पो रहेछ। तिमीलाई लागेछ नरिसाउ है सर्फु, बोक्रा जस्तो।
पिट्ने बेला पिट्यौ, अलि नरिसाउ भन्छौ?
त्यसरी तिमीलाई म कहाँ पिट्न सक्छु र? भने त सर्फु, सपनामा हो क्या। कति माया गर्छु म तिमीलाई।
गर्यौ माया, रातभरि हात चलाएर सुत्न दिने होइन, त्यही पनि माया गर्छु रे, नाटके।
मैले भने त तिमीलाई मैले पिटेको होइन क्या, सपनामा त्यो जङ्गेसँग झगडा परिरहेको थियो क्या मेरो, त्यसैले सपनामा मेरो हात चलेछ, नरिसाउ न है। ल ल सुत, अब ढुक्क भएर सुत, अब त्यस्तो हुँदैन क्या।
अब पनि सुत्नु दिएनौ भने तिमीलाई म खसालिदिन्छु खाटबाट तल। ल ल सुत बुढा।
ल ल हुन्छ, बोक्रा जस्तो। होइन, हुँदा हुँदै त्यो भैरेको चम्चे सपना पनि आउनु थाल्यो त। त्यसले मलाई हात हालेको छ, त्यसै म कहाँ छोड्छु र त्यसलाई? अब के उपाय लाउनु होला? अब त्यसलाई पनि भैरेलाई जस्तै गुलेलीले तन्काइदिनु पर्ला, बोक्रा जस्तो। अब त्यसै गर्नु पर्ला। रात पनि गइसक्यो, सुत्नु पर्यो, भोलि कुरा भोलि हुन्छ।